तहमा पुग्न सफल भएँ भने सर्वप्रथम त म हाम्रो लोप हुँदै गएको संस्कार संस्कृतिलाई जगेर्ना गर्दै भावी पुस्तामा हस्तान्तरण गर्दै
नेतृत्व तहमा पुग्यो भने तमु समुदायलाई राष्ट्रमा मात्र नभएर विश्वभर चिनाउन चाहन्छु।
तमु समुदायको नेतृत्व तहमा पुग्यो भने हाम्रो तमु समुदायलाई हाम्रो देशभित्र मात्र नभई विश्व सामु चिनाउन चाहन्छु।
अशिक्षित महिला, अनाथ बालबालिकालाई शिक्षा दिई लोप हुन गइरहेका संस्कार संस्कृतिहरूको संरक्षण गरी शिक्षालाई पनि प्रोत्साहन दिई भावी पुस्तालाई हस्तान्तरण गरी योगदान दिनेछु।
समुदायभित्र फैलिएको विकृतिहरूलाई रोकथाम गरी पछाडिएको महिलाहरूलाई आफ्नो हक र हितको बारेमा आवाज उठाउन मद्दत गरी म योगदान दिन्थे।
गुरुङ समुदायमा लोप हुन लागेका संस्कार, संस्कृति, भाषा, वेशभूषाको संरक्षण गर्दै विकृति विसङ्गतिहरूको रोकथाम गर्न चाहन्छु र
देशमा भएको महिला हिंसालाई अन्त्य गर्ने काममा योगदान दिनेछु। धन्यवाद।
हाम्रो समुदाय र देशको राजनीतिक परिस्थितिलाई सुधार गरी हाम्रो संस्कार, संस्कृति र वेशभूषाको जगेर्ना गरी भावी पुस्ताहरूमा हस्तान्तरण गरी देश तथा विदेशमा फैलाउने काम गरी योगदान दिनेछु।
यति बेला यो प्रतियोगिताको अन्तिम राउन्ड यानि कि लङ क्वेसन एन्सर राउन्डमा प्रवेश गर्दैछु। यो राउन्डमा प्रश्नको लामो उत्तर दिनुपर्ने हुन्छ। यसको समय अवधि पनि तोकिएको छ। 3 मिनटसम्म प्रतियोगीले समय पाउनुहुनेछ। यति बेला म निर्णायकज्यूहरूलाई पनि अनुरोध गर्दै प्रतियोगी साथीहरूलाई पनि म तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै प्रतियोगी नम्बर चाहिँ लेखिदिनु होला है।
म दुईचोटि भन्छु, राम्रोसँग बुझ्नुहोस्, त्यसपछि हामी टाइम स्टार्ट गर्छौँ अनि लेख्न सुरु गर्छौँ है। यदि तपाईँ हाम्रो गुरुङ समुदायको नेतृत्व तहमा पुग्नुभयो भने, यदि तपाईँ हाम्रो गुरुङ समुदायको नेतृत्व तहमा पुग्नुभयो भने समुदायका लागि के कस्तो योगदान दिन सक्नुहुन्छ? यदि तपाईँ हाम्रो गुरुङ समुदायको नेतृत्व तहमा पुग्नुभयो भने समुदायको लागि के कस्तो योगदान दिन सक्नुहुन्छ? एकछिन है।
क्वेसन क्लियर छ?
ओके, लास्ट है।
प्रतियोगी साथीहरू, अझ पनि तपाईँलाई अन्तिम मौका, प्रश्न नबुझेको खण्डमा सोध्न पाउनुहुनेछ, नभए हामी समय सुरु गर्छौँ। ल, त्यसो भए हामी समय सुरु गर्छौँ। मैले 3बाट काउन्ट गर्छु, 1बाट तपाईँको समय सुरु हुन्छ र त्यहाँबाट लेख्न सुरु गर्नुहोला। जाउँ। ओके, 3, 2, 1, सुरु। समय अब सकिँदैछ। अब म 10 भनेपछि स्टप गर्नुहोला। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, स्टप। ल, निर्णायकज्यूहरूले सोध्नुभएको प्रश्नको उत्कृष्ट जवाफ मध्येबाट कुन चाहिँ सर्वोत्कृष्ट जवाफ बन्न सक्छ, त्यो प्रतीक्षाको घडीमा छ। निर्णायकज्यूहरूले सोध्नुभएको प्रश्नको उत्तर कस्तो किसिमले दिनुभयो। अब हामी उहाँहरूले लेखेको कुरा उहाँहरूकै मुखबाट सुन्दैछौँ। प्रतियोगी नम्बर 1 सुषमा तमुस्योज्यूलाई आफूले लेखेको कुरा अथवा उत्तर पढेर सुनाइदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यूलाई। सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि सर। हजुरको प्रश्नलाई सम्मान गर्दै मेरो जवाब यस प्रकार रहेको छ। यदि म तमु समुदायको नेतृत्व तहमा पुग्न सफल भएँ भने सर्वप्रथम त म हाम्रो लोप हुँदै गएको संस्कार संस्कृतिलाई जगेर्ना गर्दै भावी पुस्तामा हस्तान्तरण गर्दै समुदायभित्र रहेको नैतिक, भौतिक, नैतिक शिक्षाको बौद्धिक शिक्षा प्रदान गर्नुका साथै शिक्षा स्वास्थ्यलाई समुदायबाट नै अगाडि लान सकिन्छ भन्ने जस्ता मूल्यवान कुराहरू बताउँदै हाम्रो तमु समुदायको लागि आफूले भरपुर योगदान दिनेछु। धन्यवाद।
धन्यवाद छ यो उत्कृष्ट जवाफको लागि। म के पनि अनुरोध गर्न चाहन्छु भने प्रतियोगी प्रतिभाहरूलाई यसमा पढ्दा चाहिँ त्यसै आत्तिएर पनि पढ्नु पर्दैन, जो भनेको कुरा हामीले बुझ्न सकोस् अथवा निर्णायकले सजिलै बुझ्न सकोस् र त्यति ढिलो पनि होइन, फेरि जो स्पष्टता चाहियो। म यो अनुरोध गर्दै म प्रतियोगी नम्बर 2 ग्रीष्मा तमुस्योज्यूलाई जवाब पढेर सुनाइदिनु हुनको लागि अनुरोध गर्दछु।
सर्वप्रथम धन्यवाद उद्घोषकजीलाई। म हाम्रो तमु समुदायको नेतृत्व तहमा पुग्यो भने तमु समुदायलाई राष्ट्रमा मात्र नभएर विश्वभर चिनाउन चाहन्छु। आर्थिक, भौतिक र नैतिक रूपमा व्यवस्थित गरी तमु समुदायमा लोप भइरहेको पेतालुतालाई जगेर्ना गरी भावी पुस्तालाई हस्तान्तरण गरी योगदान दिनेछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ ग्रीष्मा तमुस्योज्यूलाई। यस्तै गरी आफ्नो जवाब प्रस्तुतिको लागि म प्रतियोगी नम्बर 3 विपना गुरुङज्यूलाई अनुरोध गर्दछु।
सर्वप्रथम त उद्घोषकज्यूलाई धन्यवाद। यदि म हाम्रो तमु समुदायको नेतृत्व तहमा पुगे भने हाम्रो तमु समुदायलाई हाम्रो देशभित्र मात्र नभई विश्व सामु चिनाउन चाहन्छु। हाम्रो पैतृक थलो सभ्यताको विकास, कृषि उपज भएको ठाउँ कोलासोथरलाई देशभरि मात्र नभई विश्व सामु चिनाउँछु। हाम्रो संस्कार, संस्कृति, भाषा, वेशभूषालाई संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने गरी भावी पुस्तामा हस्तान्तरण गर्ने कार्यमा योगदान दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ यो उत्कृष्ट जवाफको लागि। यस्तै गरी म प्रतियोगी नम्बर 4 निरुता गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक सर। प्रश्नको लागि धन्यवाद सर। हजुरको प्रश्नको सम्मान गर्दै म आफ्नो उत्तर दिन चाहन्छु। यदि म तमु समुदायको नेतृत्व तहमा पुग्यो भने म मेरो तमु समुदायलाई आफ्नो देशभित्र मात्र नभई विश्व सामु चिनाउन चाहन्छु र हाम्रो तमु समुदायमा फैलिएको विकृति विसङ्गतिलाई रोकथाम गर्दै अशिक्षित महिला, अनाथ बालबालिकालाई शिक्षा दिई लोप हुन गइरहेका संस्कार संस्कृतिहरूको संरक्षण गरी शिक्षालाई पनि प्रोत्साहन दिई भावी पुस्तालाई हस्तान्तरण गरी योगदान दिनेछु। धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि यो उत्कृष्ट जवाफको लागि। यस्तै गरी प्रतियोगी नम्बर 5 ज्योति तमुस्योज्यूलाई पनि म जवाफको लागि अनुरोध गर्दछु।
सर्वप्रथम प्रश्नको लागि धन्यवाद सर। यदि म तमु समुदायको नेतृत्व तहमा पुग्न सफल भयो भने म पहिले हाम्रो तमु जातिहरूको एकनासी पुर्खौली थलोलाई विश्व सामु चिनाउन उक्त ठाउँको अवलोकन गरी समुदायभित्र फैलिएको विकृतिहरूलाई रोकथाम गरी पिछडिएको महिलाहरूलाई आफ्नो हक र हितको बारेमा आवाज उठाउन मद्दत गरी म यसरी नेतृत्व तहमा पुग्न सफल भयो भने म योगदान दिन्थेँ। धन्यवाद सर।
यहाँलाई पनि यो उत्कृष्ट जवाफको लागि धेरै धेरै धन्यवाद छ। अब प्रतियोगी नम्बर 6 माया तमुसेज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यूलाई। हजुरले गर्नुभएको प्रश्नको जवाब यस प्रकार रहेका छन्। म मेरो तमु गुरुङ समुदायलाई देशभित्र मात्र नभई विश्वभर चिनाउन चाहन्छु। गुरुङ समुदायमा लोप हुन लागेका संस्कार, संस्कृति, भाषा, वेशभूषाको संरक्षण गर्दै गुरुङ समुदायभित्र फैलिएर रहेको विकृति विसङ्गतिहरूको रोकथाम गर्न चाहन्छु र पछाडिएका महिलाहरूलाई आफ्नो हक हितको बारेमा सचेत गराई शिक्षा र रोजगारीमा अवसर दिलाउन चाहन्छु र गुरुङ भाषा, संस्कार, संस्कृतिको विशेष प्रशिक्षण कक्षाको व्यवस्था मिलाउन चाहन्छु। धन्यवाद।
यहाँलाई पनि उत्कृष्ट जवाफको लागि धेरै धेरै धन्यवाद छ। अब प्रतियोगी नम्बर 7 इन्दु तमुसेज्यूलाई आफ्नो जवाबको लागि म अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यूलाई। हजुर, यदि म तमु समुदायको नेतृत्व तहमा प्रवेश भयो भने हाम्रो समुदायमा फैलिएको विकृति तथा विसङ्गतिहरूलाई रोकथाम गरी तमु समुदायको भाषा, संस्कार, संस्कृतिलाई जोगेर्ना गर्नुको साथै देश विदेशमा पनि फैलाउने काम गर्दै देशमा भएको महिला हिंसालाई अन्त्य गर्ने काममा योगदान दिनेछु। धन्यवाद।
उत्कृष्ट जवाफको लागि धेरै धेरै धन्यवाद छ। अब भने म अन्तिम प्रतियोगी अर्थात् प्रतियोगी नम्बर 8 सुमित्रा तमुसेज्यूलाई आफ्नो जवाबको लागि अनुरोध गर्दछु।
सर्वप्रथम धन्यवाद हाम्रो उद्घोषकज्यूलाई। धन्यवाद सर प्रश्नको लागि। हजुरको प्रश्नको सम्मान गर्दै मेरो उत्तर यस प्रकार रहेको छ। यदि म गुरुङ समुदायको नेतृत्व तहमा पुगे भने हाम्रो समुदाय र देशको राजनीतिक परिस्थितिलाई सुधार गरी हाम्रो संस्कार, संस्कृति र वेशभूषाको जगेर्ना गरी भावी पुस्ताहरूमा हस्तान्तरण गरी देश तथा विदेशमा फैलाउने काम गरी योगदान दिनेछु। धन्यवाद सर।
धेरै धेरै धन्यवाद छ प्रतियोगी नम्बर 8। तपाईँ 1 देखि 8 सम्मका सम्पूर्ण प्रतियोगी प्रतिभाहरूलाई धेरै धेरै धन्यवाद छ।